नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज बाइडेन र नेतन्याहु बीच छलफल, भारतको विदेशी मुद्रा सञ्चित घट्यो, लस एन्जलस आगलागीमा मृत्यु हुनेको संख्या 24 नाग्दा 270 अर्ब अमेरिकी डलर बराबर आर्थिक क्षति, चीनले ऊर्जा बचत गर्ने कार्बन फाइबर मेट्रो ट्रेन सञ्चालनमा ल्याएको खबर पनि हामीसँग रहेको छ। यसैगरी भारतमा महाकुम्भ मेला सुरु, 40 करोड सहभागी हुने अनुमान, दक्षिण अस्ट्रेलियाद्वारा जंक फुडको विज्ञापनमा प्रतिबन्ध लगाएको खबर पनि रहेका छन्। साथै कब्जामा रहेका आफ्ना सैनिक फिर्ता गरे उत्तर कोरियाली सैनिक फिर्ता गर्ने युक्रेनको प्रस्ताव पनि आज हामीसँग रहेको छ। सुरुमा जो बाइडेन र बेन्जामिन नेतन्याहु बीच भएको छलफल बारेको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग गाजा युद्धविराम र बन्धकहरूको रिहाईमा जारी वार्ताको बारेमा छलफल गरेका छन्। यो वार्ता डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नु अघि सहमतिमा पुग्ने अन्तिम प्रयासको हिस्सा हो। व्हाइट हाउसका अनुसार फोन वार्ताका क्रममा राष्ट्रपति बाइडेनले हमासद्वारा बन्धक बनाएकाहरूको रिहाई र तत्काल युद्धविराम गर्न जोड दिएका थिए। राष्ट्रपति बाइडेनले गाजामा मानवीय सहायता बढाउनु पर्ने आवश्यकताबारे पनि जोड दिएका छन्। यो वार्ता नेतन्याहुको बयानपछि भएको हो, जसमा नेतन्याहुले आफूले वार्ताका लागि कतारमा वरिष्ठ प्रतिनिधि मण्डल पठाएको बताएका थिए। डोनाल्ड ट्रम्पले राष्ट्रपति कार्यालयमा पुग्नु अघि नै बन्धकहरूलाई रिहा नगरे विपत्ति हुनेछ भनेर यसअघि नै भनिसकेका छन्। यता यही जनवरी 20मा राष्ट्रपतिको शपथ लिन लागेका डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका बीचमा पनि चाँडै टेलिफोन संवाद हुने भएको छ। ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा आफ्नो क्याबिनेटमा नियुक्त गरेका माइकल वाल्जले यस्तो बताएका हुन्। रुसी विश्व च्यानल आरटीका अनुसार वाल्जले केही दिन वा केही हप्तामा यस्तो संवाद हुने बताएका छन्। वाल्जले आइतबार अमेरिकाको एबीसी न्युजलाई बताए अनुसार त्यो फोन संवादले आगामी दिनमा हुने समन्वय र सहकार्यको बाटो तय गर्नेछ। अमेरिका र रुसका उच्च नेतृत्वको फोन संवाद भएमा त्यसले दुई देशको उच्च नेतृत्वमा भएको संवादहीनताको अन्त्य गर्नेछ। खासगरी युक्रेन हमलापछि अमेरिकी राष्ट्रपति जो बाइडेनले पुटिनलाई धेरै आरोप लगाएका थिए। मिडियामै सार्वजनिक भएका उनका आरोपहरूमा पुटिनलाई हत्यारा, बोक्सीको छोरादेखि युद्ध अपराधी जस्ता गैर कूटनीतिक पदावली प्रयोग गरेर बाइडेनले आक्षेप लगाएका थिए। पुटिन भन्दा धेरै सर्वसाधारण हत्या गरेका तथा अन्तर्राष्ट्रिय अदालतले युद्ध अपराधी भनिएका इजरायली प्रधानमन्त्री नेतन्याहुलाई भने बाइडेनले केही पनि भनेका छैनन्। अब भारतको विदेशी मुद्रा सञ्चित घटेको प्रसंग केन्द्रीय bank reserve bank of India आरबीआईले जारी गरेको आधिकारिक तथ्याङ्कले जनवरी 3 मा समाप्त भएको हप्तामा भारतको विदेशी मुद्रा सञ्चित 5.69 अर्ब अमेरिकी डलरले घटेर 634.59 अर्ब डलर पुगेको देखाएको छ। भारतको विदेशी मुद्रा सञ्चित घटेको यो लगातार पाँचौं हप्ता हो। डिसेम्बर 27मा समाप्त भएको अघिल्लो हप्तामा 4.11 अर्ब डलरको कमी आएको थियो। यो विगत 10 महिनामा देशको सबैभन्दा कम विदेशी सञ्चित भएको भनिएको छ। आरबीआईको तथ्याङ्क अनुसार विदेशी मुद्रा सञ्चितको सबैभन्दा ठूलो घटक विदेशी मुद्रा सम्पत्ति 6.44 अर्ब डलरले घटेर 545.48 अर्ब डलर पुगेको छ। यद्यपि सुनको भण्डार 82 करोड 40 लाख डलरले बढेर 67.09 अर्ब डलर पुगेको छ। अब लागौं अमेरिकातर्फ। लस एन्जलसमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 24 पुगेको छ। लस एन्जलस काउन्टीका स्वास्थ्य अधिकारीहरूले यो जानकारी दिएका हुन्। अधिकारीहरूले यसअघि 16 जना बेपत्ता भएको बताएका थिए। यस आगलागीका कारण इटन क्षेत्रमा 16 जनाको मृत्यु भएको छ भने पालिसेड्स क्षेत्रमा 6 जनाको मृत्यु भएको छ। अग्नि नियन्त्रकले अझै 3 ठाउँमा आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। यसैबीच क्यालिफोर्नियाका मौसमविदहरूले थप तीव्र हावा चल्ने चेतावनी दिएका छन्। उक्त क्षेत्रमा तीव्र हावा चल्ने भएकाले यो साता आगलागी अझै बढ्न सक्ने मौसमविदको भनाइ छ। आगलागीका कारण सबैभन्दा बढी क्षति पालिसेड्समा भएको छ, जहाँ 23,000 एकड़भन्दा बढी क्षेत्र जलेको छ। आइतबार एक निजी मौसम अनुगमन कम्पनीले आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढाएर 250 देखि 270 अर्ब अमेरिकी डलरसम्म पुर्याएको छ। अब प्रविधिमा चमत्कार गर्दै आएको चीनको खबर। पूर्वी चीनको साङडोङ प्रान्तको बन्दरगाह सहर चेङदुमा सेट्रोबो 1.0 नामक कार्बन फाइबर मेट्रो ट्रेनले यात्रु सेवा सुरु गरेको छ। शुक्रबार सुरु गरिएको यो मेट्रो ट्रेनमा कार्बन फाइबर composite body frame छ। यसले मेट्रो ट्रेनको बडी र बोगी फ्रेमको तौल क्रमशः 25% र 50%ले घटाउँछ। सीआरआरसी लिमिटेडका ट्रेनका मुख्य डिजाइनर लिउ जिङजुले सञ्चालनका क्रममा प्रत्येक ट्रेनको ऊर्जा खपत 7%ले घटाउन सकिने बताएका छन्। यसले गर्दा वार्षिक रूपमा 130 टन कार्बन डाइअक्साइड उत्सर्जनमा कमी आउनेछ। विशेष गरी कार्बन फाइबर सामग्रीको प्रयोगले गाडीलाई बलियो बनाउँछ, साथै यसको संरचनाको स्थायित्व बढाउँछ। यो रेलको क्याबिन भित्री भाग कार्बन फाइबर तत्त्वले भरिपूर्ण छ। रेलमा उन्नत भाइब्रेसन ड्याम्पिङ र साउन्ड आइसोलेसन पनि समावेश छ, जसले यात्रुहरूका लागि सहज सवारी र थप सहज अनुभव सुनिश्चित गर्छ।
यता अर्को छिमेकी मुलुक भारतमा धार्मिक महाकुम्भ सुरु भएको छ। उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला सुरु भएको छ। गंगा, जमुना र कल्पित सरस्वती नदीको त्रिवेणीमा महाकुम्भ सुरु भएको हो। उत्तर प्रदेश सरकारले आगामी महाशिवरात्रिसम्म चल्ने मेलामा 40 करोड श्रद्धालु सहभागी हुने अनुमान गरेको छ। मेलामा आज पहिलो शाही स्नान हुनेछ। 4000 हेक्टर क्षेत्रफलमा हुने मेलाको पहिलो दिन प्रदेश सरकारले श्रद्धालुलाई हेलिकप्टरबाट 20 क्विन्टल गुलाबको फूलबाट पुष्पवृष्टि गराएर स्वागत गर्ने तयारी गरेको छ। 40 दिने मेलामा उत्तर प्रदेश सरकारले युपी दिवस समारोह, विभिन्न सांगीतिक कार्यक्रम सहित कैयौं धार्मिक कार्यक्रमको तालिका बनाएको छ। यो मेलालाई ठूलो धार्मिक कार्यक्रम मात्र नभई उत्तर प्रदेश सरकारको प्रशासनिक शक्ति प्रदर्शनका रूपमा समेत लिइएको छ। मेलाको सुरक्षाका लागि ड्रोन, बम डिस्पोजल टोलीका साथै राष्ट्रिय सुरक्षा गार्ड पनि परिचालन गरिएको छ। श्रद्धालु भक्तजनको बसोबासका लागि निशुल्क धर्मशालादेखि 5 तारे होटलको सुविधा सहितका क्याम्पहरू पनि तयार गरिएको छ। वर्ल्ड न्युजमा अब नोबेल पुरस्कार विजेता मलाला युसुफजाईले महिलाहरूलाई मानव समेत नठानेकाले तालिबान सरकारलाई वैधता नदिन गरेको अपिल बारेको खबर। मुस्लिम नेताहरूलाई अफगानिस्तानमा महिलाहरूका लागि तालिबानले बनाएको नीतिलाई चुनौती दिन मलालाले आग्रह गरेकी छन्। मलालाले भनिन्, सरल शब्दमा भन्नुपर्दा अफगानिस्तानका तालिबानले महिलालाई मानवको रूपमा हेर्दैनन्। इस्लामिक देशमा बालिका शिक्षाका लागि पाकिस्तानले आयोजना गरेको सम्मेलनमा उनले यस्तो बताएकी हुन्। मलालाले मुस्लिम नेताहरूलाई तालिबानको नीतिमा इस्लामिक केही पनि नभएको बताएका छन्। तालिबानले आफ्ना नीतिहरू मार्फत महिलाहरूलाई अध्ययन र काम गर्नबाट रोकेको छ। 27 वर्षीय मलालालाई 15 वर्षको उमेरमा बालिका शिक्षाको विषयमा खुलेर बोलेको भन्दै तालिबानले नै टाउकोमा गोली हानेको थियो। उनले बेलायतमा गरिएको जटिल शल्यक्रियाबाट जीवनदान पाएकी थिइन्। त्यस लगत्तै उनले 2014 को नोबेल शान्ति पुरस्कार पनि हात पारेकी थिइन्। अब लागौं अस्ट्रेलियातर्फ। मोटोपन नियन्त्रण गर्न र स्वस्थ आहार प्रवर्धन गर्न सार्वजनिक यातायातमा जङ्क फुडको विज्ञापनमा प्रतिबन्ध लगाउने दक्षिण अस्ट्रेलिया पहिलो अस्ट्रेलियाली राज्य बनेको छ। जुलाई 1, 2025 मा लागू हुने यो प्रतिबन्धले सार्वजनिक बस, रेल र ट्राम्पमा चकलेट, ललीपप, कन्फेक्सनरी, मिठाई, आइसक्रिम, सफ्ट ड्रिङ्क्स र चिप्स जस्ता अस्वस्थ उत्पादनहरूको तस्बिरहरू राख्न निषेध गरेको छ। खाना र पेय पदार्थको मार्केटिङले बच्चाको पोषण ज्ञान, खानाको प्राथमिकता र उपभोग ढाँचालाई असर गर्न सक्ने बताइएको छ। विश्व समाचारको अन्त्यमा युक्रेनको खबर। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पक्राउ परेका दुई उत्तर कोरियाली सैनिकहरूलाई उत्तर कोरियाली नेता किम जोङ उनलाई बुझाउन तयार भएको बताएका छन्। तर त्यसको लागि युक्रेनका कब्जामा रहेका सैनिकहरू फिर्ता हुनुपर्ने जेलेन्स्कीले बताएका छन्। जर्मनीको विश्व च्यानल DW का अनुसार आइतबार जेलेन्स्कीले यस्तो प्रस्ताव गरेका हुन्। जेलेन्स्कीले कुर्स्क क्षेत्रबाट दुईजना उत्तर कोरियाली घाइते सैनिकहरूलाई पक्राउ गरिएको बताएका छन्। अरू पनि पक्राउ हुन सक्ने उनले बताएका हुन्। उनले पक्राउ परेका उत्तर कोरियाली सैनिकहरूले उपचार पाइरहेको र युक्रेनी गुप्तचर निकाय SBU को हिरासतमा भएको पनि बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।